करोडौं ठगी गरेको आरोप लागेका बिर्ख विश्वकर्मा प*क्राउ हुँदै ठगीको आरोप लागेपछि आए पहिलो पटक यसरी मिडियामा। भन्छन् गल्ती गरे, जेल जान तयार छु, आफूलाई प्राणघातक रोग लागेको भनेर लाखौंको ठगी धन्दा उनले सञ्चिता शाहीलाई यसरी जालमा पारेका रहेछन्। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली खोज मिडिया। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला। हामी दिनेछौँ ताजा अनि नयाँ भिडियो अपडेटहरू। दर्शकवृन्द, पछिल्लो समय ठगी धन्दा मौलाउँदै गएको अवस्थामा यति बेला बिर्ख विश्वकर्माको ठगी धन्दा सामाजिक सञ्जालमा छताछुल्ल भइसकेको छ। उनले भने आफूले जाने बुझेर यो गलत काम नगरेको पनि बताएका छन्। आफूलाई क्यान्सर नै भएको थाहा भएका कारण आफूले सहयोग रकम उठाएको उनको भनाइरहेको छ। मैले जानी नजानी अन्जानमै भए पनि मबाट भुल भयो, म सजाय भोग्न तयार छु, म जेल जान परे पनि जान तयार छु, म जानी बुझी यो बाटोमा लागेको होइन भन्दै उनले यस्तो बताएका छन्। उनको साथमा दिदी भन्दै सहयोग माग्ने सञ्चिता शाहीको केही पनि गल्ती नभएको उनको पनि भनाइरहेको छ। तर यति बेला बिर्ख विश्वकर्माले निकै ठुलो भुल गरे। अब साँच्चीकै बिरामी भए भने, साँच्चीकै प्राणघातक रोग लाग्यो भने आखिर उनको लागि अब कसले पो सहयोग गर्ला भन्ने जस्ता प्रश्नहरू पनि यति बेला उनी सामु खडा भएका छन्। हुन पनि हो, नक्कली रोगी बनेर उनले जसरी सहयोग रकम उठाइरहेका थिए त्यो रकम साँच्चीकै रोगीलाई काम लाग्ने थियो। सबैले उनको आँसु र रुवाईका कारण साँच्चीकै ब्लड क्यान्सर नै भएको रहेछ जसरी सहयोग रकम ओहिरिएको थियो, जसरी सहयोग रकम आइरहेको थियो, उनले भने मौज मस्तीमै सकाएको खुल्न आएको छ। उनको रुम पनि स्ट्यान्डर्ड रहेको र उनी खासै गरिब पनि जस्तो गरेर नबसेको पनि सबैको भनाइरहेको छ, जो जो उनलाई भेट्न गएका थिए। तर पछिल्लो समयमा उनले भने आफू एकदमै आर्थिक स्थितिमा कमजोर रहेको बताउँदै आएका छन्। सोही कारण आफूले औषधि गर्नका लागि पैसा नभएपछि सहयोगका लागि अपिल गरेर सहयोग रकम उठाएको उनको भनाइरहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, के साँच्चीकै बिर्ख विश्वकर्माले ठगी धन्दा चलाएकै थिए होला त? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नछुटाउनुहोला।